ओइ, अलिक बिस्तारै हाल्न। ल हेर यहाँ, अब यसरी खेल। म यसरी हान्छु। यो त कस्तो खा।
के भो?
मलाई पनि ब्याडमिन्टन चाहियो, किनिदिनु न।
अहिले यस्तो हिलोमा आएर जा घर जा, म बाबा आएछ भनिदिउँला। सुन्नु न, बाबुले बिहानदेखि ब्याडमिन्टन चाहियो भनेर मलाई हैरान गरिरहेछ। 500 जति छोडेर जानु न।
पैसा कहाँबाट आउँछ थाहा छ तिमीलाई? ब्याडमिन्टन र स्याडमिन्टन, मान्छेलाई उसको स्कुलको फिस जुटाउन मुस्किल परिरहेछ, ब्याडमिन्टन चाहिएको छ।
ए दिदी हो, यसरी दिनभरि बस्नुभन्दा बरु दुई चार पैसा आउने यसो काम गर्न पाए हुने नि।
हामी जस्ता नपढेकाले नि गर्ने काम केही होला र? केही हुँदैन।
गाउँपालिकाको उपाध्यक्ष नानीले आस्था भन्ने कम्पनीमा एउटा खै के मेसिन पाउँछ भन्दै थिइन्।
हन, कस्तो मेसिन हो र त्यो?
त्यो मेसिनमा त हामीले फलाएको फलफुल तरकारीहरू सुकाउन पनि मिल्छ रे नि त मोरी।
ए, त्यसो भए सोध्नु न भाइ, दुई चार रुपियाँ कमाउन पाए बुढोसँग हात थाप्न त पर्दैन थियो।
त्यो कम्पनीले त राम्रोसँग सुकाएर प्याक गर्न पनि सिकाउँछ होला है?
हो नि, रासन पानी भन्ने छ रे, त्यसले चाहिँ त्यो मेसिनबाट सुकाएर बनाएको तरकारीहरू किनेर बेच्छ अरे।
त्यसो भए हामी पनि मिलेर केही गरौँ न त।
मेरो बारी, मेरो सिप, मेरो श्रम, मेरो उत्पादन, मेरो सोलर ड्रायर र म स्वरोजगार किसान। तपाईले उत्पादन गरेको खाद्य पदार्थलाई प्रशोधन तथा बजारीकरण गर्न हामीलाई सम्झनुहोस्। आस्था इन्जिनियरिङ सोलुसन प्राली र रासन पानी प्रालीको सहकार्य।